दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज हामी कोरोना भाइरसकै विषयमा, किनकि विश्वभर फैलिएको कोरोना भाइरसको विषयमा धेरैजना उत्सुकता हुनुहुन्छ, नेपालमा पनि भित्रिसकेको छ। तर यो मानिसको शरीरभन्दा बाहिर चाहिँ कति समयमा चाहिँ यो बाँच्छ होला यो भाइरस भन्ने खालको जिज्ञासा हुन सक्छ। त्यसकारण आज हामी यसको विषयमा कुराकानी गर्दैछौँ। र मानिस मानिसबाट यो सर्ने रोग हो, सरुवा रोग हो, अहिले विश्वभरि फैलिरहेको छ। तर यो मानिसको शरीरबाट बाहिर रह्यो भने या भनौँ मानिस शरीरभन्दा बाहिर चाहिँ कति समय बाँच्ला भन्ने खालको पनि कुरा हुन सक्छ। र अहिले यो कोरोना भाइरस कोभिड-19 बारे अझ धेरै रहस्यहरू खुल्न बाँकी छ। तर यो भाइरस मानिसको शरीरभन्दा बाहिर पनि जीवित रहन सक्छ भन्ने चाहिँ पुष्टि भइसकेको छ। त्यसैले मानिसहरूले मास्क लगाउने, ढोका खोल्दा कुइनाले खोल्ने, प्रोटेक्टिभ कपडा लगाउने र सङ्क्रामक रोगलाई रोग स्प्रे छर्कन थालेका छन्। र श्वास प्रश्वास सम्बन्धी धेरै भाइरस जस्तै कोभिड-19 पनि साना थोपाको माध्यमबाट स्वस्थ मानिसमा सर्छ। मानिसले खोक्दा वा हाच्छिउँ गर्दा यस्ता धेरै थोपाहरू नाक र मुखबाट बाहिर निस्कन्छन्। एकपटक मानिसले खोक्दा यस्ता 3000 थोपा निस्कन्छन्। यस किसिमका साना थोपाहरू अर्को मानिसका साथै कपडा र अन्य सतहमा पनि बस्न सक्छन्। तर केही साना जीवाणुहरू हावामै रहन सक्छन्। साथै दिसा पिसाबको माध्यमबाट पनि भाइरसका जीवाणु सर्न सक्छन्। त्यसैले शौचालय गएपछि अनिवार्य रूपमा हात धुने बानी बसाल्नुपर्छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का अनुसार कुनै सतहमा छोएर आफ्नो अनुहारमा हात लैजानु भाइरस सर्ने प्रमुख तरिका भने होइन। तर पनि CDC, विश्व स्वास्थ्य सङ्गठन लगायतले नियमित हात धुने र सफाई गर्नुका साथै दैनिक रूपमा त्यस्ता सङ्क्रमण सर्न सक्ने सतहलाई सङ्क्रमण फैलन नदिने गरी स्प्रे गर्नाले भाइरसबाट बच्न सकिने बताएका छन्। सार्स र मार्स जस्ता भाइरसहरू धातु, सिसा र प्लास्टिकको सतहमा 9 दिनसम्म जीवित रहन सक्ने केही अध्ययनले देखाएको छ। यस्तै कोरोना भाइरस कम तापक्रम भएको स्थानमा 28 दिनसम्म रहन सक्ने केहीले बताएका छन्। तर मानिसको शरीरभन्दा बाहिर कति समयसम्म बस्न सक्छ भन्ने स्पष्ट भइसकेको छैन। यसबारे अनुसन्धान भइरहेको छ। अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थ NHI का शोधकर्ताहरूले गरेको एक अनुसन्धानले कोरोना भाइरस हावामा 3 घण्टा रहन सक्ने पाइएको थियो। भाइरसको जीवाणु 1 देखि 5 माइक्रोमिटर मात्र हुन्छ, माइक्रोमिटरको मात्र हुन्छ। यो मानिसको कपालको मोटाइभन्दा 30 गुणा सानो हो। कागज पत्रमा यो भाइरस 24 घण्टा र प्लास्टिक वा स्टिलको सतहमा 2 देखि 3 दिनसम्म रहन सक्ने बताइएको थियो। यसबाट के कुरा थाहा हुन्छ भने कोरोना भाइरसको जीवाणु ढोकाको चुकुल, प्लास्टिक र अन्य सतहमा पनि हुन सक्छन्। तामाको सतहमा भने करिब 4 घण्टा पनि नै यो भाइरसका जीवाणुहरू बाँच्न सक्दैनन्। यदि 62-71% अल्कोहल भएको सङ्क्रमण रोक्ने स्प्रेको प्रयोग गर्ने हो भने 1 मिनेटभित्रै यो भाइरसको जीवाणु मर्न सक्छन्। धेरै तापक्रम र आर्द्रताले पनि कोरोना भाइरसको जीवाणुलाई छिटो मार्न सक्छ। कोरोना भाइरसका जीवाणु 56 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा बाँच्न नसक्ने पाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मानिसको शरीरभन्दा बाहिर कति समयसम्म बाँच्न सक्छ कोरोना भाइरस भन्ने विषयवस्तुमा अनलाइन खबरले तयार पारेको सामग्रीको सहयोगमा यो सामग्री प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विश्वभरि फैलिएको कोरोना भाइरसको विषयमा विभिन्न अफवाहहरू छन्, विभिन्न कुराहरू छन्, तर यहाँहरूले यो भिडियो आफ्नो फेसबुकमा सेयर गर्नुभयो भने अरूलाई पनि जानकारी हुन्छ कि मानिसको शरीरभन्दा बाहिर कति समयसम्म कोरोना भाइरस बाँच्न सक्छ भन्ने विषयवस्तु। त्यसकारण तपाईँहरूले सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ समाचारहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।